नमस्ते, म भरत दाहाल। अहिले विश्वको भू राजनीतिमा एउटा ठुलो कम्पन आएको छ। यो कम्पन अहिले पश्चिम एसिया होइन, युरोप होइन अथवा चाहिँ दक्षिण एसिया होइन, त्यो हो ताइवान। पूर्वी एसियामा ताइवानको मुद्दालाई लिएर जापानकी नयाँ प्रधानमन्त्री 1945 पछि आधिकारिक सरकारी मान्यताका विरुद्धमा एउटा बोली बोलिन्। उनले के भनिन् भने ताइवानमा कुनै दुर्घटना भयो भने, अथवा उनको आशय थियो ताइवान जलडमरू सहित ताइवान चीनले हमला गर्यो वा उसको नियन्त्रणमा गयो भने त्यो जापानको निम्ति पनि दुर्घटना हुने र त्यो अवस्थामा जापान त्यो मामिलामा मुछिन सक्ने अवस्था आउन सक्छ भन्ने कुरा उनले गरे। अर्थात् उनको सिधा भनाइ थियो, ताइवानलाई चीनले आफ्नो भूमिमा मिलाउन कोसिस गर्यो भने त्यसको बचाउको निम्ति जापान युद्धमा जानुपर्नेछ, त्यो अवस्था आउन सक्छ भनेर उनले भनिन्। यसले चीन र जापान बीचको सम्बन्ध नराम्रोसँग खलबल्याइदिएको छ। अहिले व्यापारिक सम्बन्ध, हवाई सम्बन्ध, नागरिक आदान प्रदानका सम्बन्धहरू सबै चकनाचुर भएर गइरहेका छन्। तनाव घटेको छैन। चीनले बारम्बार निकै आक्रोशपूर्ण भाषामा जापानलाई चेतावनी दिइरहेको छ। र यही बीचमा अमेरिकी मिडियामा वाल स्ट्रिट जर्नलमा एउटा समाचार आयो कि ट्रम्पले चिनिया राष्ट्रपतिसँग पहिले फोनमा कुरा गरे, त्यसपछि जापानलाई ताइवानका बारेमा धेरै ठुलो स्वर ननिकाल्न चेतावनी दिए अथवा अनुरोध गरे। तर जापानको सरकारले ट्रम्पले त्यस्तो कुनै कुरा जापानी प्रधानमन्त्रीसँग नगरेको कुरा जनाएको छ। वाल स्ट्रिट जर्नलले टोक्योलाई भने भन्यो, टोक्यो भनेर कसलाई भने त्यो प्रश्न पारेको छैन। त्यो प्रधानमन्त्रीलाई भने वा कुनै सरकारी निकायका मानिसलाई भने, आफै भने वा कुनै माध्यमबाट भन्न लगाए, त्यो कुरा स्पष्ट छैन। तर जापानले त्यसलाई इन्कार गरेको छ। प्रधानमन्त्रीलाई ट्रम्पले त्यस्तो कुरा केही भनेका छैनन् भनेर यो समाचार चाहिँ ब्लुमबर्गले छापेको छ। खैर जे होस्, अमेरिकाको दोहोरो भूमिका छ, त्यो सधैँ थाहा छ। बाहिर जस्तो रुस र चीन जस्ता देशसँग सिधै आफूले तनाव नझेल्ने, नबेहोर्ने, तर अरूलाई चाहिँ फसाउने खेलमा अमेरिका निकै लागि परेको छ। विशेष गरेर ट्रम्पको त्यो नीति खुलेरै देख्न सकिन्छ। जस्तो युक्रेन द्वन्द्वलाई लिएर उनले भने यो चाहिँ तिमीहरूको मामिला हो, किन युक्रेन भनेको युरोपको ब्याकवार्ड हो, त्यसकारणले यो मामिला तिम्रो मामिला हो, तिम्रो सुल्झाउ, उनले त्यो पनि भने। तर अब रुसका विरुद्धमा पनि उनले युरोपियनहरूलाई प्रयोग गर्न छोडेनन्। जस्तो रुससँग ग्यास र तेल किन्ने काम पूर्ण रूपमा बन्द गर पनि उनले भनिरहेका छन् र अर्कोतिर ग्रिनल्यान्ड कब्जा गर्ने कुरा पनि गरिरहेका छन् र युक्रेनलाई आफ्नो भूमि बुझाएर रुससँग सम्झौता गर्न उनले धम्की चेतावनी पनि दिइरहेका छन्। यस्ता विरोधाभासपूर्ण कुराहरू ट्रम्पका बारम्बार आइरहेका छन्। त्यसकारणले अमेरिकनहरूको रणनीति अहिले के छ भन्छ भने उनीहरू सङ्क्रमणको अवस्थामा छन्, हिजोको सामर्थ्य र शक्ति छैन। त्यो भावनाले खुलेरै जोखिम कसैसँग लिने पक्षमा उनीहरू छैनन्। आफूभन्दा कमजोरहरूलाई धम्काउने, तर्साउने, दबाउने, लुट्ने र खाने, जो बलिया छन् उनीहरूसँग सौदाबाजी गर्ने, दोहोरो रोल खेल्ने, भित्र एउटा बाहिर एउटा रोल खेल्ने, यो भूमिकामा अमेरिकनहरू अगाडि बढिरहेको देखिन्छ। खैर छोडौँ, यहाँ महत्त्वपूर्ण कुरा के हुन्छ भने चीनले धम्की दियो के आधार देखाएर। सबैभन्दा महत्त्वपूर्ण कुरा यो छ। म केही समाचार सुनाउँ यहाँहरूलाई पहिले, त्यसपछि यसको विस्तृतमा म जान्छु। ग्लोबल टाइम्सको उनले 20 नोभेम्बरका दिन जापानी प्रधानमन्त्री बोलिन्। 21 नोभेम्बरमा ग्लोबल टाइम्सले छाप्यो चाइनिज एम्बेसी इन जापान, जापानमा रहेको चिनिया दूतावासले cites UN charter enemy state clauses, राष्ट्रसङ्घको घोषणापत्रमा शत्रु राज्यहरूबारे एउटा प्रावधान रहेछ। राष्ट्रसङ्घ जो बडापत्र तयार पार्यो दोस्रो विश्वयुद्धपछि, त्यसमा एउटा प्रावधान रहेछ। प्रावधान के रहेछ भन्छ भने त्यो प्रावधान इनिमी स्टेट क्लजेज भनेर चाहिँ त्यहाँ प्रावधान शत्रु देशहरूबारे एउटा प्रावधान भनेर शीर्षक रहेछ। त्यो चाहिँ त्यसको चाहिँ धारा तिनवटा धारा, राष्ट्रसङ्घको बडापत्रको तिनवटा धारामा त्यो चाहिँ तपाईँको प्रावधान रहेछ। प्रावधान अनुसार त्यस बेला विजेता राष्ट्रहरू, दोस्रो विश्वयुद्धमा युद्ध जित्ने विजेता राष्ट्रहरू, जसभित्र चीन पनि पर्दछ, किन चीनमा पनि जापानी आक्रमण थियो, जापानलाई त्यसबेला उनले लखेटे, सोभियत सङ्घ विजेता राष्ट्र भयो, फ्रान्स भयो, बेलायत भयो, अमेरिका भयो र पराजित भनेको मूलत जापान, जर्मनी र तपाईँको इटाली र यिनका वरिपरिका केही देशहरू छन्। अब यी देशहरूमाथि विजेता देशहरूले कुनै पनि बेला सैन्य हमला गर्न सक्ने राष्ट्रसङ्घको बडापत्रमा अहिले पनि त्यो प्रावधान चाहिँ हटेको छैन। चीनले त्यो सम्झायो र उसले के भन्यो भन्छ भने राष्ट्रसङ्घको बडापत्रमा इन्मी स्टेट क्लजेसका प्रावधान अहिले पनि जीवित छन्, यद्यपि व्यावहारिक रूपमा ती अहिले क्रियाशील छैनन् र मलाई लाग्छ व्यावहारिक रूपमा कति औचित्य हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर पनि सैद्धान्तिक रूपमा त्यो प्रावधान छन्। राष्ट्रसङ्घको घोषणापत्रमै अहिले पनि जीवित रहेपछि त्यसलाई आधार बनाएर कुनै पनि विजेता राष्ट्रले, दोस्रो विश्वयुद्धको विजेता राष्ट्रले पराजित राष्ट्रहरूले टाउको उठाउन खोजेको खण्डमा हमला गर्न सक्ने प्रावधान ऊ बेला राखिएको थियो। त ऊ बेला किन राखियो त भन्छ भने जस्तो पराजित राष्ट्रहरूले फेरि दायाँ बायाँ नगरून् भनेर त्यो प्रावधान राखे। जस्तो जापान, जर्मन र इटाली फेरि चाहिँ नसलबलाउन्, फेरि चुरीफुरी नगरून्, फेरि चाहिँ बदला लिने कोसिस नगरून् भन्ने हिसाबले यो प्रावधान राख्यो। तर त्यो प्रावधान खारेज भएन, खारेज भएको छैन र अब खारेज हुने सम्भावना पनि छैन। किन भन्छ भने सुरक्षा परिषद अब त्यो खारेज गर्ने सर्वसम्मति चाहिँ तपाईँको गर्ने भनेको सुरक्षा परिषदमा हो, सुरक्षा परिषदमा त्यो हुने सम्भावना अब छैन। त्यसकारणले तिनी प्रावधान यथावत रहने भए। जस्तो नेपालमा पनि त्यस्ता चिज छन्। नेपालमा के छ भन्छ भने जस्तो बेत्रावती सन्धि जो चीन र नेपालको बिचमा भएको छ बहादुर शाहको पालामा चीनसँग लडाइँ भएपछि, त्यो सन्धिमा पनि जस्तो नेपाल वा चीन कुनै देशमा अर्को कुनै पक्षले खतरा पुर्यायो वा हमला गर्यो भने एउटा देशले अर्को देशलाई सघाउने भन्ने एउटा प्रावधान छ। त्यो प्रावधान अनुसार त्यो प्रावधान बेत्रावती सन्धि खारेज भएको छैन। त्यो प्रावधान अनुसार चिनिया सेना नेपालभित्र कुनै पनि बेला पस्न सक्छ। नेपालमाथि कुनै विदेशी शक्ति पस्यो, सेना पस्यो भने त्यसको प्रतिकार गर्न चिनिया सेना नेपालभित्र पस्न सक्छ। यस्तै राष्ट्रसङ्घमा पनि तीनवटा त्यस्ता धाराहरू अहिले पनि जीवित छन्। 55, 57 र 107 नम्बर धाराहरू अहिले पनि जीवित छन्। अब यो जो चीनले जो प्रतिक्रिया दियो यो धेरै गम्भीर छ। किन यो प्रतिक्रिया मात्रै होइन, मलाई त्यस्तो लाग्दैन कि चीनले त्यो धारा सम्झायो। चीनले किन सम्झायो मुख्य प्रश्न यो। चीनले जस्तो व्यावहारिक रूपमा त्यसको औचित्य देखिन्न अहिलेको यो समयमा, तर पनि प्रावधान छ, प्रावधान चाहिँ खारिज भएको छैन। त्यसकारणले चीनले त्यसलाई स्मरण गराउनु त्यो सामान्य कुरा होइन भन्ने चाहिँ मलाई लाग्छ। अब यो जो चीनले स्मरण गरायो, एउटा त के हो भन्छ भने चीनले स्मरण मात्र होइन, अनि उनी जापानी प्रधानमन्त्री बोलेको 7 दिनपछि चिनिया जनमुक्ति सेना बोलेको छ र त्यसले के भनेको छ, एनी एक्ट अफ एग्रेसन, अतिक्रमणको कुनै पनि क्रियाकलाप कारवाही will be met fierce and decisive counter strike, क्रूर र निर्णायक त्यसको जवाबी कारवाहीमा परिणत हुनेछ कुनै पनि उक्साहटपूर्ण क्रियाकलाप। अथवा चीनले भन्यो ताइवानको मामिलामा उत्तेजनात्मक कुरा गर्ने वा काम गर्ने कसैलाई पनि क्रूरतापूर्वक निर्णायक रूपमा जवाब चाहिँ चीनले दिनेछ भनेर चीनको जनमुक्ति सेना बोल्यो, होइन, रक्षा मन्त्रालय बोल्यो। अब जापानी प्रधानमन्त्री बोले लगत्तै एउटा विशाल सैन्य अभ्यास चीनले सुरु गरेको थियो। त्यो सैन्य अभ्यासका दौरानमा सेना चाहिँ तपाईँको बोल्यो। अब यसको महत्त्व के हो भन्छ भने जस्तो मैले यहाँहरूलाई बारम्बार उल्लेख गर्न खोजेको अहिलेको दुनियाँको चरित्र विशेषता हामीले ठिक ढङ्गले बुझ्नुपर्छ। जस्तो जापान जस्तो देश, एक त सामान्यत नेपालीहरूको एउटा सामान्य जो धारणा छ त्यो धारणामा पनि शान्तिप्रिय देश, विश्वको भूराजनीतिक तनाव, तानातान, खिचातानीबाट धेरै टाढा रहेको जस्तो देखिने देश, अथवा एक खालले विकास निर्माणमा मात्रै ध्यान दिइरहेको देश आदि इत्यादि हामी एक खालको कथाका रूपमा जापानलाई बुझ्छौँ, होइन। चीनलाई पनि त्यस्तै बुझ्छौँ हामी, शान्तिप्रिय देश, संसारको कुनै पनि देशमाथि हमला नगरेको देश र आफूमाथि आइलागेपछि मात्रै त्यसको जवाब दिने देश आदि इत्यादि। जस्तो पश्चिमाहरूको बारेमा एउटा हाम्रो बिम्ब छ दिमागमा, हमलाकारी देशहरू, आक्रमणकारी देशहरू, न्यु खोज्दै जाने देशहरू अथवा कहीँ शान्ति भए पनि चाहिँ आतङ्कवादीहरू उत्पादन गरेर अशान्ति मचाइहाल्ने देशहरू आदि इत्यादि। अब त्यो जापान किन बोल्यो? महत्त्वपूर्ण कुरो पहिलो यो हो हैन। जस्तो चीनबाट त्यसलाई कुनै खतरा पनि थिएन, ताइवान त्यसको मामिला पनि होइन, त्यो चीनकै अङ्ग हो, त्यो त्यही जापानले पनि मानेको छ ताइवान चीनको अङ्ग हो, त्यो अमेरिकाले पनि मानेको छ ताइवान चीनको अङ्ग हो। यथार्थमा 1949 भन्दा अगाडि ताइवान चीनकै अङ्ग हो। त्यो त च्याङ काइसेक भागेर चीनमा पराजित भएपछि भागेर गएको एउटा टापु हो। चीनले तत्कालै लिएन, विभिन्न कारणले तत्कालै च्याङ काइसेकलाई त्यहाँबाट लखेल्ने कोसिसमा चीन नगएको मात्रै हो, होइन भने चीनको अङ्ग हो भनेर दुनियाँलाई थाहा छ। त अब यो स्थिति बुझ्दा बुझ्दै र आफूले पनि त्यो मान्यता दिँदा दिँदै जापानिजहरू किन बोले? जस्तो अहिलेसम्म यसरी विरोधाभासपूर्ण कुरा बोल्नेहरू अमेरिकन मात्रै थिए। केही देश छन्, 5-7 वटा देश केही दुनियाँमा बाँकी छन् जसले अहिले पनि ताइवानलाई मान्यता दिन्छ, चीनलाई दिँदैन। बाँकी संसार, सबै संसारले चीनलाई मान्यता दिन्छ, पश्चिमा देशले पनि। तर न्यु खोज्नको निम्ति अमेरिकाले पटक पटक ताइवानलाई उक्साउनु पनि खोज्यो, निकै ठुलो तनाव पनि ल्यायो। अरू देश बोलेका थिएनन्, जापान बोल्यो, जापान अमेरिकी तपाईँको स्वर बोल्यो। अब यसका पछाडि या त अमेरिकनहरूले उक्साएको हुनुपर्छ जापानी प्रधानमन्त्री त्यस, किन जापानमा ठुलो विरोध भइरहेको छ, पूर्व प्रधानमन्त्रीहरूले यसको निन्दा गरिरहेका छन्, अनाहक रूपमा अनावश्यक रूपमा चीनलाई उक्साएको र सम्बन्ध बिगार्ने कोसिस गरेको भनेर जापानका पूर्व प्रधानमन्त्रीहरूले वर्तमान प्रधानमन्त्रीको निन्दा गरिरहेका छन्। अब तर उनी बोलिन्, जस्तो उनकै पार्टी जो सत्तामा छ त्यो सत्तामा रहेका पार्टीका धेरै मान्छेले पनि यसको विरोध गरेका छन्, किन यसले चाहिँ चीनसँग अनावश्यक जोखिम मोल्न थाली भन्ने चाहिँ धेरैको धारणा छ। जापानीहरू पनि अब यसमा खुसी देखिन्नन्, तर पनि उनी बोलिन्। जस्तो पार्टीभित्र कुनै चाहिँ निर्णय भएको छैन, सरकारी तहमा पनि निर्णय भएको छैन, प्रधानमन्त्री व्यक्तिगत रूपमा बोलिन्। यसले के देखाउँछ भन्छ भने उनलाई कसैले उक्साएको हुन सक्छ, कसैले प्रयोग गरेको हुन सक्छ र उनी बोलिन् र उनी एउटा ठुलो विरोधाभास अथवा विरोधमा उनी चाहिँ अहिले फसेकी छिन्। अब यसलाई अलिकति अहिलेको समकालीन जो दुनियाँ छ यो दुनियाँको भूराजनीतिसँग जोडेर हेर्नुपर्छ। मैले बारम्बार सबै घटनाहरूलाई उल्लेख गर्दाखेरि मैले जोड दिने केही कुराहरू छन्। पहिलो कुरा मैले बारम्बार भनेको छु कि अब विश्वमा जति पनि द्वन्द्वहरू भट्कन्छन् ती द्वन्द्वहरू वार्ता र सहमतिबाट अब समाधान हुँदैनन्। किन हुँदैनन्? किन हुँदैनन्? कारण के? जस्तो कुनै पनि, जस्तो त हामीले युक्रेन देखिरहेका छौँ, ऊ गाजा देखिरहेका छौँ, होइन, सम्झौता हुन्छ, अब त्यसको पालना एक घन्टापछि पनि हुँदैन, एक घन्टापछि त्यो तुरन्तै भङ्ग हुन्छ। युक्रेनमा त्यही भइरहेछ, यत्रो प्रयास भइरहेछ, वार्ता भइरहेछ, आफ्नो अडानमा कोही पनि टसमस छैन, हुने सम्भावना पनि छैन। त अब जस्तो ताइवान भोलि उठ्ला, जस्तो चाहिँ तपाईँको बङ्गलादेशको घटना कहाँ पुग्यो? हसिनालाई फाँसी दिने ठाउँमा पुग्यो र अब बङ्गलादेशभित्रको जो आन्तरिक द्वन्द्व हो अब त्यो मिल्दै नमिल्ने ठाउँमा पुग्यो। अब इन्डियामा त्यही स्थिति छ, होइन, पाकिस्तानमा त्यही छ। ऊ इमरान खान भित्रै मारिएका हल्ला, यद्यपि हल्ला मात्रै हुन्, हल्ला आइरहेका छन्, होइन, भित्रै मारियो, सेनाले भित्र मार्यो भन्ने हल्ला आइरहेका छन्। त आन्तरिक रूपमा वा देश देशका बिचमा जति पनि द्वन्द्वहरू हुन्छन् अब वार्ता र सहमतिबाट टुङ्गिँदैनन्। चाहे हामी वैश्विक भूराजनीतिको कुरा गरौँ, देश देशका बिचको चाहिँ द्वन्द्वको कुरा गरौँ, त्यहाँ या कुनै देशभित्रको आन्तरिक द्वन्द्वको कुरा गरौँ, सबै द्वन्द्वहरू युगान्तकारी द्वन्द्व हुन्। पहिलो कुरा बुझ्नुपर्ने हामीले, त्यसकारण मिल्दैनन्, अब वार्ताबाट मिल्दैनन्। युगान्तकारी द्वन्द्व हुन् भनेको के त भन्छ भने एउटा पक्षले अर्को पक्षको पूर्ण निषेध चाहेको छ, या दृष्टिकोणमा लडाइँ छ, विचारधारामा लडाइँ छ, मूल्य मान्यतामा लडाइँ छ। यो सत्ताको निम्ति, अस्तित्वको के अरे चाहिँ तपाईँको शक्ति सन्तुलनको निम्ति, समीकरणको निम्ति यिनी द्वन्द्वहरू भइरहेका छैनन्, अस्तित्वको हुन्। जस्तो हामी सुन्छौँ विश्वमा हामीले के सोच्छौँ भन्छ भने जस्तो एक ध्रुव, अमेरिकी नेतृत्वको एक ध्रुव, जसले झन्डै झन्डै पहिले चाहिँ युरोपियन पछि अमेरिकन 500 वर्षसम्म यो संसारमा रजाई गरे, एक ध्रुवीय विश्व भन्छ यसलाई। 500 वर्ष यताको यसको विकल्पमा अथवा यसलाई निषेध गरिकन बहुध्रुवीय विश्वको कुरा उठ्यो, बहुध्रुवीय विश्व स्थापित भइ पनि सक्यो। अब हामीले हेरौँ यो अस्तित्व कहाँ छ भने एक ध्रुवीय विश्वलाई चुनौती दिएर बहुध्रुवीय विश्वको अवधारणा संस्थागत हुने प्रक्रिया सुरु भइसक्यो एउटा। अर्को चाहिँ वैश्विक व्यवस्था भन्छ पश्चिमाहरूले, उनको मूल्यमा आधारित, उनले तय गरिएका मान्यताहरूमा आधारित व्यवस्था प्रणालीहरू भन्छन् उनले, जो संसारमा लादे अहिले पनि संसारका अधिकांश देशमा छ हैन, जो यो प्रजातन्त्रको यो मोडेल, दलिताको मोडेल आदि इत्यादि। यसका विरुद्धमा स्वदेशी प्रजातन्त्र अथवा स्वदेशी विचार र आफ्नो स्वदेशी प्रणालीको यत्रो लडाइँ विश्वभरि सुरु भएको छ, धेरै देशमा सुरु भएको छ, कैयौँ देशमा स्थापित पनि तपाईँको भइसकेको छ। र यसै गरी अर्को हामीले सुन्छौँ गैर पश्चिमाकरण अथवा चाहिँ आफ्नोपन, आफ्नो मौलिकता आदि इत्यादि कुराहरू। त्यसकारणले लडाइँ विश्वको ध्रुवीकरण, ध्रुव अहिले ध्रुवीकरण के हो भन्छ भने यो दुईटा युगको टकराउ हो। दुईटा युग समय काल अवधिको हिसाबले हेर्ने हो भने दुईटा युगको यो टकराउ हो, मूल्यको हिसाबले हेर्ने हो भने दुईटा दृष्टिकोण र दुईटा विचारधाराको टकराउ हो, अथवा स्वाधीनताको कुरा गर्ने हो भने, आफ्नोपनको कुरा गर्ने हो भने पराईपन, अर्काले थोपरेको चिज र आफ्नो स्थापित गर्ने चिजका बिचको लडाइँ हो। र जस्तो पोलको मैले कुरा गरेँ, ध्रुवको कुरा गरेँ, ध्रुवको कुरा गर्ने हो भने कुनै एउटाले विश्वलाई निर्देश गर्ने कि उनका आफ्ना हित अनुसारका चाहिँ धेरै ध्रुवहरू हुने, आफैबाट निर्देशित हुने धेरै ठुलो अन्तर परिसकेको छ। त्यसकारणले अब कुनै पनि द्वन्द्वहरू चाहिँ तपाईँको वार्ताबाट समाधान हुँदैनन्, हामीले देखिरहेका छौँ। जस्तो मध्यपूर्व मैले भने भेनेजुलामा तनाव बढिरहेछ, कारण त्यही छ, अमेरिकाको अस्तित्वको प्रश्न छ। भेनेजुलासँग जो खिचखिच गरिरहेछ अमेरिका, बिना कारण चाहिँ न्यु खोजिरहेको छ, युद्धको बाटो बनाइरहेको छ र हुँदाहुँदा यी हिजो समाचार आएका छन् भेनेजुलाको हवाई आकाश पुरै बन्द गर्ने अथवा चाहिँ हवाई आकाशमा केही उड्न नदिने धम्की दिइरहेको छ अमेरिकाले। भनेपछि उनको चाहिँ अस्तित्वको लडाइँ, भेनेजुलाको पनि अस्तित्वको लडाइँ हो, अमेरिकाको पनि अस्तित्वको लडाइँ हो, अथवा जापान जे बोल्यो, मैले तान्न खोजेको त्यहाँ एउटा अस्तित्वको मूल्यको लडाइँ हो। किन भन्छ भने अब जापान पश्चिमा मूल्य व्यवस्थामा आधारित तपाईँको देश हो, पश्चिमा मूल्य व्यवस्था र स्कुलिङबाट यहाँसम्म आएको देश हो। त्यसकारणले उसले के बुझेको छ भन्छ भने चीनको चाहिँ वर्चस्व बढ्यो, चीनको प्रभाव बढ्यो भने जापान चीनसँग लड्नै पर्दैन। मानुस यो अहिलेको विश्वको भूराजनीतिक ध्रुवीकरणमा पश्चिमाहरू पराजित भए भने, निर्णायक रूपमा ढले भने जापान कसैसँग युद्धै गर्नु पर्दैन, अथवा दक्षिण कोरिया, अस्ट्रेलिया कसैसँग युद्धै गर्नु पर्दैन, ती स्वतः ढल्छन्। किन उनको विश्व व्यवस्था ढल्छ, उनको विश्व व्यवस्था ढलेपछि तिनी सत्ताहरू स्वतः ढल्छन्। त्यसकारण जापानले चीनले हमला गर्छ भन्ने डरले यो प्रतिक्रिया दिइरहेको छैन, ताइवानबारे बोलिरहेको छैन। जापान कहाँ डराइरहेको छ भनेपछि जस्तो समानान्तर सबै निकाय जन्मिँदै आज, जस्तो तपाईँको ब्रिक्स जन्म्यो, G7 को विकल्पमा ब्रिक्स जन्म्यो, अथवा चाहिँ उनको नेटो छ त्यसको ठाउँ साङ्घाई सहयोग सङ्गठनले लिइरहेको छ। उनले ट्रान्स एटलान्टिक सन्धि भन्छन् होइन, एटलान्टिक महासागरले जोडेको पश्चिम युरोप र अमेरिकाको सम्बन्धको कुरा गर्छन्। यतातिर त्यसको जवाबमा युरेसिया भन्ने एउटा अवधारणा विकास भइसकेको छ, त्यसले एउटा आकार ग्रहण गरिसकेको छ। यिनका विश्व बैङ्कको ठाउँमा ब्रिक्स बैङ्कहरू बनिसकेका छन्, काम सुरु गरिसकेका छन्। अब साङ्घाई सहयोग सङ्गठनले पनि बैङ्क स्थापना गर्ने अस्ति निर्णय गरेको छ। एडिबी एसियाली विकास बैङ्कको ठाउँमा AIIB भनेर अब के अरे ब्रिक्सले स्थापना गरेको छ आदि इत्यादि। माने सबै चिज समानान्तर चिज विकास भइरहेको छ। डर यो हो, यिनीहरूलाई डर यो हो। त्यसकारणले एउटा त यो मूल्यको लडाइँको प्रतिबिम्ब हो। जापानको प्रधानमन्त्री जे बोलिन् यसको चाहिँ मैले आशय कहाँ देख्छु भन्छ भने चीनलाई रोक्न सकिएन भने अथवा चीनलाई कमजोर बनाउन सकिएन भने तिमी हामी कोही पनि बिना युद्ध नै स्वतः समाप्त हुनेछौँ। त्यसकारणले चीनलाई ताइवानकै न्युमा भए पनि होइन, चीनलाई रोक्नुको निम्ति उसँग युद्धको अवस्थाबाट जानुपर्ने हुन सक्छ, त्यो आफूबाट खतरा आयो भनेर होइन। त्यसकारणले उनको अभिव्यक्तिले यो द्वन्द्व विश्वभरि जो तनाव बढिरहेछ यो मूल्यको दृष्टिकोणको हो भन्ने कुरो साफ छ, स्पष्ट छ। र दोस्रो मैले भने अमेरिकाको दोहोरो चाल धेरै ठाउँमा यस्तै गरिरहेको छ। युक्रेन द्वन्द्वमा यही गर्छ, गाजामा त्यही गरेको छ, बाहिर चाहिँ इजरायललाई धम्काएको कुरा पनि गर्छ, धम्काए जस्तो पनि गर्छ, तर फिलिस्टिनहरूको सफायामा सम्पूर्ण शक्ति लगाएर सहयोग पनि त्यसैले गरिरहेको छ। यो सबै मामिलामा हामीले देख्दै आएका छौँ। त्यसकारणले जस्तो यही प्रसङ्गमा मैले नेपालको बारम्बार कुरा उठाउँछु, जस्तो नेपालको जुन अहिले हालत हामीले देखिरहेका छौँ, यो जो द्वन्द्व हुँदै हुँदै कहाँ गयो त अहिले त कहाँ हुन्छ भने एउटै कित्ता यिनीहरू बिचको सङ्कट, वैश्विक रूपमा पश्चिमा मूल्य व्यवस्थामाथि उत्पन्न भएको सङ्कट जो जापानको छटपटाहटका रूपमा यो पछिल्लो कालमा हामीले देख्यौँ, त्यही सङ्कट नेपालमा हो। अब उनीहरूभित्र कति ठुलो सङ्कट आएको छ त्यो कहाँबाट बुझ्न सकिन्छ भन्छ भने एउटै कित्ता, एउटै दृष्टिकोण, एउटै विचार प्रणाली, एउटै मूल्य प्रणाली, कुनै मान्यता, मालिक त्यही छ, अब चरित्र त्यही हो, संस्कार त्यही हो, सारा त्यही हो, तर दलहरूको हातबाट सत्ता खोज्न कुन तरिका अपनाए यिनीहरूले, यसैबाट बुझिन्छ यिनीहरूभित्रको सङ्कटको उत्कर्ष हो, यो सङ्कटको उत्कर्ष हो। त्यस कारणले गर्दाखेरि यो चरणमा संसार गुज्रिरहेको छ, संसार यही चरणबाट गइरहेको छ। र अब बिस्तारै बिस्तारै मैले देख्छु युक्रेन जो हामीले देखिरहेका छौँ यो जापानको एउटा महत्त्व, यसको चाहिँ तपाईँको सन्देश सङ्केत मैले के देख्छु भन्छ भने अमेरिकाले जसरी युक्रेन द्वन्द्व समाधान गर्ने भन्ने कोसिस गरिरहेको छ त्यो सायद बिस्तारै बिस्तारै अब स्थानान्तरण पूर्वी एसिया प्रशान्त क्षेत्रतिर हुन सक्छ। किन अमेरिकाले रुससँगको तनावलाई घटाउने, रुससँग द्वन्द्वबाट बस्ने जो रणनीति लिएर युक्रेनलाई बलिको बोको बनाउने जो प्रस्ताव अगाडि सारेका छन्, यसबाट पनि बुझ्न सकिन्छ कि अमेरिकनहरू प्रशान्त क्षेत्रतिर स्थानान्तरण भइरहेका छन्। उनले घोषणा पनि गरेका छन्, हामी युक्रेनबाट हटेर पूर्वी प्रशान्त क्षेत्रमा केन्द्रित हुन्छौँ भन्ने यिनले घोषणा पनि गरेका छन्। त्यसैको एउटा सङ्केतको रूपमा जापानी प्रधानमन्त्रीको बोली आएको छ। र अब यो मलाई सत्य यो चाहिँ पूर्वतिर चाहिँ तपाईँको सिफ्ट हुँदैछ, अमेरिकनहरू सिफ्ट हुँदैछन् भन्ने कुरा कहाँबाट बुझिन्छ भने दक्षिण एसियाको अराजकता जो पाकिस्तान, बङ्गलादेश, इन्डियामा हामीले देख्यौँ, नेपालमा जो हामीले देख्यौँ, यो सबै एउटा रणनीतिको रूपमा अगाडि आइरहेको छ र यसैको एउटा हिस्सा ताइवान हो, जापानी प्रधानमन्त्रीको अभिव्यक्ति हो। भोलि होला यस्तै चाहिँ एउटा तनाव फेरि कोरिया प्रायद्वीपमा होला, होइन, त्यो हुन्छ नै। जब यो एउटा रणनीति हो भने त्यो हुन्छ, त्यसमा कुनै पनि विवाद छैन। त्यस कारणले यो समग्र जो रणनीतिको एउटा तपाईँको ऊ देखिन्छ, विशेषता देखिन्छ, यो एकदमै खतरनाक छ र यसले कुनै पनि बेला युद्ध भट्काइदिन सक्छ यो क्षेत्रमा। र अब नबुझ्नेहरू वा कमजोरहरू अथवा चाहिँ यो सबै भूराजनीति बुझेर आफ्नो योजना बनाउन नसक्नेहरू यो षड्यन्त्रको नराम्रोसँग शिकार हुने खतरा एकदमै बढ्दै गइरहेको छ। र जापान र चीनका बिचमा जो तनाव बढेको छ र अनावश्यक र अनायास झनै झनै एक आकस्मिक भनौँ न, मान्छेले अनुमानै नगरेको हिसाबले जापानकी प्रधानमन्त्री जे बोलिन् त्यो स्वाभाविक पनि छैन, त्यो कुनै व्यक्तिगत रूपमा लागेर बोलेको कुरो हो भन्ने पनि देखिन्न र त्यो बिना योजना कुनै लहरले रहरले उनी बोलिन् त्यस्तो पनि तै सोच्ने कुरा हुँदैन। त्यसैले यसभित्र कुनै गम्भीर एउटा षड्यन्त्र लुकेको छ र त्यो कुनै रूपमा भोलि चाहिँ पूर्वी प्रशान्त क्षेत्रमा विस्फोट हुन सक्छ भन्ने चाहिँ मलाई आशंका छ र त्यसले यो क्षेत्रमा ठुलो असर गर्नेवाला छ। दक्षिण एसियामा पनि, किन भन्छ भने पूर्वी प्रशान्त क्षेत्रमा पनि चीन छ र हामीसँग पनि दक्षिण एसियामा पनि चीनै जोडिएको छ र चीनसँग पूर्व आउने उतार चढाव, पश्चिमाहरूको पूर्व आउने उतार चढावले स्वतः त्यो दक्षिण एसिया पनि त्यसले असर गर्छ। हामी यस्ता चिजहरूमा अलिकति निहालेर ध्यान दिन र यिन्ने घटनाक्रमहरूलाई निहाल्न जरुरी छ। त्यो मात्र होइन, अहिले जस्तो यो म कुनै बेला अब छुट्टै त्यो भिडियो बनाउला, अहिले यो इन्डियाको जो पूर्वोत्तर 7 राज्यहरू छन् र विशेष गरिकन यो चिकन नेक भन्ने जुन एरिया छ इन्डियाको, यसको वरिपरि ठुलो उथलपुथल आइरहेको छ। बङ्गलादेश चिकन नेकतिर सामरिक तयारीहरू, इन्डियाका तयारीहरू, चीनका तयारीहरू अथवा बङ्गलादेशका तयारीहरू घनीभूत रूपमा अगाडि बढिरहेका छन्। बाहिर आम रूपमा देखिँदैनन्, तर भित्र चाहिँ तपाईँको एसिया क्षेत्र एउटा ठुलो द्वन्द्वको अवधिबाट गुज्रिने हो कि भन्ने चाहिँ शङ्काहरू उत्पन्न भइरहेका छन् र यही बीचमा जापानी प्रधानमन्त्रीको यो अभिव्यक्ति आएको छ। यो साह्रै खतरनाक छ र साङ्केतिक रूपमा यसले यो क्षेत्र छिट्टै एउटा अशान्तिमा बदलिन सक्ने सम्भावना प्रबल छ भन्ने देखाउँछ। यसप्रति हामी एकदमै होसियार पनि हुन आवश्यक छ र यस्ता घटनाहरूलाई अलि नियालेर हेर्नु पनि जरुरी छ।